नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्तामा रहन जेसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम आफूबाट नहुने प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय स्वाधीनता सार्वभौमसत्ताको रक्षामा अडिग रहने दृढता।
सरकार निरंकुशतर्फ अघि बढेको माओवादी महासचिव गुरुङको भनाई। मुलुकको लोकतान्त्रिक विधि र पद्धतिलाई उल्लंघन गरी अध्यादेश ल्याएको जिकिर।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन बोलाउने सरकारको निर्णय। माघ 18 गते शुक्रबार बैठक बोलाउने तयारी।
कोलम्बियामा सशस्त्र झडपका कारण 4 दिनमा सर्वसाधारणसहित 80 जना भन्दा बढीको मृत्यु, 11,000 मानिस विस्थापित।
र आईसीसी महिला अन्डर 19 विश्वकपमा नेपाल स्कटल्यान्डसँग पनि पराजित, अगाडि बढ्ने सम्भावना कमजोर। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल तटस्थ परराष्ट्र नीतिमा अडिग रहेको बताउनु भएको छ। नेकपा एमालेको परराष्ट्र मामिला विभागद्वारा सोमबार आयोजित नेपालको परराष्ट्र नीतिबारे सांसद संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको स्वाधीनता सार्वभौम सत्ताको रक्षा गर्दै बाह्य मुलुकसँग सम्बन्ध अगाडि बढाउनु पर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सत्तामा रहन जेसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम आफूबाट नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले पञ्चशीलको सिद्धान्तमा नेपाल प्रतिबद्ध रहेको बताउँदै कसैको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने बताउनुभयो। पारस्परिक लाभ विविधतामा सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले सावधानी अपनाउँदै सन्तुलित र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
स्पष्टताका साथ तर्कपूर्ण ढङ्गले, तथ्यपूर्ण ढङ्गले प्रस्तुत गर्नुपर्छ। इन्टरनेसनल फोरम, नेसनल फोरम अथवा यो वा त्यो कुनै इस्यु, वातावरणीय प्रश्न होस् कि अथवा मानवाधिकारका प्रश्न हुन् कि अरू प्रश्नहरू, शान्तिका प्रश्नहरू हुन्, हतियारका प्रश्नहरू हुन्, जुनसुकै कुरा गर्दाखेरि पनि यी पक्षहरूलाई केन्द्र भागमा राखेर नै गर्ने हो। हाम्रा सबै व्यवहार, डकुमेन्ट्स, सम्झौता, सन्धि, सहमति, एमओयु यी कुराहरूबाट निर्देशित हुन्छ।
यस्तै प्रधानमन्त्री ओलीले आर्थिक कूटनीति, सांस्कृतिक व्यापारिक हिसाबले नेपालले अन्य मुलुकसँग राष्ट्रिय स्वाभिमान प्रत्यक्षका आधारमा सम्बन्ध स्थापित गरिरहेको उल्लेख गर्नुभयो। उहाँले छिमेकी सहित अन्य मुलुकसँग मित्रवत सम्बन्ध स्थापित गर्दै अगाडि बढ्ने नीति अवलम्बन गरेको भन्दै नेपाल न्याय र विश्व शान्तिको पक्षधर रहेको बताउनुभयो। नेकपा एमालेको उपमहासचिव प्रदीप कुमार ज्ञवाली र महासचिव शङ्कर पोखरेलले हालको सरकार 2084 सालसम्म स्थायित्व कायम गर्ने दावी गरेका छन्। उनीहरूले विपक्षी दलहरूको सरकार ढल्ने अभिव्यक्तिलाई छटपटाट मात्र भएको बताएका छन्। उपमहासचिव ज्ञवालीले नेपाली कंग्रेस र एमालेको सहकार्यलाई मुलुकको समस्या समाधान गर्ने अवसरका रूपमा चित्रण गर्दै सरकारलाई कुनै पनि हालतमा नडगमगाउने अठोट व्यक्त गरेका छन्। सरकारले संविधान अनुसार अध्यादेश ल्याएको र भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको भन्दै वर्तमान सरकारको बचाउ गरेका छन्। महासचिव पोखरेलले साना दलहरूको दम्भ तोड्न र जनमतको सम्मान गर्न कंग्रेस एमाले सहकार्य भएको दावी गरेका छन्। संसदीय व्यवस्थामा देखिएको अन्यल अन्त्य गर्न यो सरकार लामो समय टिक्ने उनको धारणा छ। एकराज बास्तोलाको रिपोर्ट।
नेपालको पछिल्लो राजनैतिक परिस्थिति, सत्ता गठबन्धनको स्थायित्व र त्यसविरुद्ध विपक्षीको सक्रियताले नयाँ ध्रुवीकरणको संकेत दिएको छ। नेकपा एमालेका वरिष्ठ नेताहरूले हालको सरकार 2084 सालसम्म टिक्ने दावी गर्दै विपक्षी दलहरूको गतिविधिलाई छटपटाहटको रूपमा चित्रण गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ज्ञवालीले सरकारले संविधान अनुसार अध्यादेश ल्याएर मुलुकलाई स्थायित्व र समृद्धिको बाटोमा लैजाने प्रयास गरिरहेको उल्लेख गरेका छन्। यद्यपि साना दलहरूको निरन्तर असन्तुष्टिपूर्ण अभिव्यक्तिहरूले सरकारलाई चुनौती थप्ने सम्भावना झन प्रबल बनाएको छ। नेपाली कांग्रेस र नेकपा एमालेको सहकार्यले लामो समयदेखि देखिएको राजनैतिक अन्यललाई केही हदसम्म समाधान गरेको दावी गरिएको छ। यी दुई प्रमुख दलबीच सहकार्य भए पनि राजनैतिक स्थायित्वका लागि यो पर्याप्त देखिएको छैन। विपक्षीहरूले सरकारका निर्णयहरूलाई संसदमा मात्रै नभई जनस्तरसम्म चुनौती दिँदै आएका छन्। खास गरी माओवादी केन्द्र र अन्य साना दलहरूले यो सरकारलाई संविधान विरोधी भन्दै आलोचना गर्ने क्रमलाई तीव्र बनाएका छन्। हालैका दिनमा उनीहरूले सरकारलाई अस्थिर पार्ने रणनीतिका रूपमा विभिन्न गठबन्धन बनाउने प्रयास गरिरहेको देखिन्छ। सत्ता गठबन्धनका नेताहरूले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई आफ्नो मुख्य प्राथमिकतामा राखेको बताए पनि वास्तविकतामा यो दाबीलाई पुष्टि गर्न सकिने आधार कमजोर देखिन्छ। पछिल्लो समय विभिन्न भ्रष्टाचार काण्डहरू बाहिर आएका छन्, जसले सरकारको लोकप्रियतालाई नराम्रोसँग प्रभावित गरेको छ। यस्तो घटनाक्रमले विपक्षीलाई सरकार विरुद्ध अभियान चलाउने थप कारण दिएको छ। भ्रष्टाचारमाथि प्रभावकारी नियन्त्रण सरकारका लागि मात्र होइन, मुलुकको समग्र राजनैतिक स्थायित्वका लागि पनि अत्यावश्यक देखिन्छ। यसैबीच साना दलहरूले सत्ताको समीकरणमा आफ्नो महत्त्वपूर्ण भूमिका कायम राख्न सरकारको आलोचना मात्र होइन, नयाँ गठबन्धनका सम्भावनाहरूमा पनि ध्यान केन्द्रित गरिरहेका छन्। एमाले र कांग्रेस जस्ता ठूला दलले साना दलहरूको भूमिकालाई सीमित गर्न खोजेको आरोप विपक्षीहरूबाट बारम्बार सुनिन्छ। संसदमा साना दलहरूको उपस्थितिले उनीहरूलाई सरकार गठन र विघटनमा निर्णायक बनाएको अवस्थामा सरकारलाई पूर्ण स्थायित्व प्रदान गर्ने ठूला दलहरूको प्रयास सहज रहने देखिँदैन। नेपालको राजनैतिक इतिहास हेर्दा ठूला दलहरूबीचको सहकार्य पनि सधैँ स्थायित्वको ग्यारेन्टी गर्न असफल रहँदै आएको छ। यस्ता सहकार्यहरू प्राय तत्कालीन परिस्थितिमा आधारित हुने भएकाले दीर्घकालीन असर कमजोर रहने गर्दछ। यही सन्दर्भमा कांग्रेस एमालेको सहकार्यबारे पनि यस्तै चिन्ताहरू व्यक्त भइरहेका छन्। सरकारको स्थायित्वका लागि दुई दलबीचको सम्बन्ध सुदृढ हुनु आवश्यक भए पनि यो सहकार्य व्यक्तिगत र पार्टीगत स्वार्थहरूमा सीमित हुने हो कि भन्ने प्रश्न अहिले उठिरहेको छ। पछिल्लो समय सरकारमाथि बाह्य दबाव पनि बढिरहेको देखिन्छ। विशेष गरी आर्थिक संकट, बेरोजगारी र स्थानीय तहका समस्याहरूले सरकारको लोकप्रियतामा गम्भीर प्रश्न उठाएका छन्। सरकारका लागि यस्ता मुद्दाहरू समाधान गर्नु अहिलेको प्राथमिक आवश्यकता हो। यद्यपि यस्ता समस्याहरूलाई धरकिनार गर्दै राजनैतिक स्वार्थमा मात्रै ध्यान केन्द्रित गरिएको भएमा यसको दीर्घकालीन असर गम्भीर हुनेछ। नेपालको वर्तमान सत्ता समीकरणले स्थायित्वको दावी गरे पनि मुलुकको राजनैतिक इतिहास र साना दलहरूको भूमिकाले यो दावीलाई विश्वास गर्न कठिन बनाएको छ। राजनैतिक अस्थिरता र सत्ता परिवर्तनको दीर्घकालीन परम्पराले जनतामा वितृष्णा बढाउँदै लगेको छ। आगामी दिनमा सरकारको नीति, कार्यक्रम र भ्रष्टाचार विरुद्धको कदमले मात्र जनताको विश्वास जित्न र दीर्घकालीन स्थायित्वको बाटो खुला गर्न सक्छ। अहिलेको परिप्रेक्ष्यमा नेपालले आवश्यकता महसुस गरेको राजनैतिक स्थिरता सम्भव देखिए पनि त्यसलाई सुनिश्चित गर्न ठूला दलहरूले कति इमान्दारीपूर्वक सहकार्य गर्नेछन् भन्ने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एमालेमा एकपछि अर्का नेता कारबाहीमा परेका छन्। शनिबार सुदूरपश्चिमका पूर्व मन्त्री समेत रहेका कृष्णराज सुवेदी र कैलाली जिल्ला सदस्य भीष्मराज सुवेदीलाई एमालेबाट निष्कासित भीम रावलको मातृभूमि जागरण अभियानमा संलग्न भएको आरोपमा पार्टीले संगठित सदस्यबाटै निष्कासन गरेको छ। केही समय अगाडि पार्टी नेतृत्व र निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी र कोशी प्रदेशका पूर्व सांसद विमल कार्कीलाई पनि पार्टीले निलम्बन गरेको छ। पार्टीको निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनेलाई एमालेमा स्थान नभएको एमालेको तर्क छ भने कतिपयले एमालेभित्र निरङ्कुशतन्त्र हाबी भएको तर्क गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेमा एकपछि अर्का नेता धमाधम कारवाहीमा पर्दै गएका छन्। पार्टीको निर्णय विपरीत क्रियाकलाप गरेको आरोपमा एक महिना अघि भीम रावल निष्कासित भएका थिए। साथै अन्य दुई नेता स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेना पनि 6 महिनाका लागि निलम्बनमा परेका थिए। पछिल्लो पटक भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियानमा सहभागी भएको आरोपमा सुदूरपश्चिम प्रदेशका दुई नेता कारवाहीमा परेका छन्। शनिबार सुदूरपश्चिमका पूर्व सामाजिक विकास मन्त्री साथै सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत रहेका कृष्णराज सुवेदी र कैलाली जिल्ला सदस्य रहेका कृष्णराजका छोरा भीष्मराज सुवेदीलाई रावलको अभियानमा संलग्न भएको आरोपमा एमाले संगठित सदस्यबाटै निष्कासन गरेको छ। मातृभूमि जागरण अभियानलाई निरन्तरता दिँदै माघ 4 गते धनगढी विमानस्थल पुगेका रावललाई स्वागत गर्न पुगेका कृष्णराज र भीष्मराजलाई पार्टीले निष्कासन गरेको हो। पार्टीबाट निष्कासित भएका कृष्णराज र भीष्मराज सहित सुदूरपश्चिमका 59 जना नेता कार्यकर्ताले संयुक्त रूपमा विज्ञप्ति नै निकालेर एमाले परित्याग गरेर रावलको अभियानमा सहभागी भएका छन्। पार्टीभित्र अराजकतालाई छुट नहुने भन्दै कारवाही गरिएको एमाले नेताहरूको भनाइ छ।
पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पार्टीको साख बचाउने र त्यसमा प्रतिवाद गर्ने कि त्यसलाई अझै नुनचुक छर्किने हो त? त्यो गर्नु हुँदैन। चित्त नबुझेको विषयवस्तु पार्टीको एउटा औपचारिक फोरमभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नेतृत्वसँग बसेर यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ नि। हो, यसर्थ यो चिजको फर्मेटमा पार्टी जानुपर्छ है भन्ने कुराका केही तपाईँले सङ्केत गर्न खोजेका विषयवस्तु भनेका त्यसलाई एउटा पार्टी अनुशासनमै चल्छ है भन्ने कुराको सन्देश पार्टीले दिन खोजेको। कहिलेकाहीँ पार्टीको मेन स्ट्रिमिङमा को राजनीतिको एउटा श्रृङ्खला अगाडि बढिरहँदाखेरि कसैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझे पनि त्यो पार्टीका निश्चित नियमहरू, नर्म्सहरू चाहिँ पालना गर्नुपर्ने।
केही समय अगाडि पार्टी नेतृत्व र निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी र कोशी प्रदेशका पूर्व सांसद विमल कार्कीलाई पनि पार्टीले निलम्बन गरेको छ। लुम्बिनी प्रदेश सांसद चौधरीले सामाजिक सञ्जालमा पार्टी अध्यक्ष र महासचिवलाई गाली गलौज गरेको र कोशी पूर्व सांसद कार्कीले पार्टीले जग्गादान लिएको निर्णय विपरीत बोलेको भन्दै 6 महिनाका लागि निलम्बन गरेको छ। पार्टीको अनुशासन सबै तहका नेता कार्यकर्ताले पालना गर्नुपर्ने र पार्टीको निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनेलाई एमालेमा स्थान नभएको एमालेको तर्क छ।
पार्टीको आन्तरिक मामिलालाई बाहिर लानु हुँदैन भन्ने हाम्रो विधानको व्यवस्थै छ। जसले पार्टीको आन्तरिक मामिलालाई चाहिँ विधानको व्यवस्था विपरीत गएर पार्टीलाई नै गाली गर्ने, नेतालाई गाली गर्ने काम हुन्छ भने त्यो त कारवाहीको विषय भइ नै हाल्छ, गर्न पनि पर्यो। कडाका साथ एमाले कारवाही पनि गर्छ। अहिले मूलभूत रूपमा नेकपा एमालेलाई सरकारमा बसेको कारणले, भ्रष्टाचारका विरुद्ध कदम चालेका कारणले सामाजिक अराजकतालाई नियन्त्रण गर्न खोजे बापत जुन प्रकारको घेराबन्दी छ त्यसलाई हामीले तोड्नुपर्छ।
पार्टीको निर्णय र नेतृत्वबारे चित्त नबुझेका विषय पार्टीको बैठकमा राख्न खुला गरिएको भन्दै पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको अवस्थामा थप त्यसलाई प्रश्रय दिने गरी सार्वजनिक रूपमा पार्टीलाई हानि नोक्सानी गर्न उत्रिएमा सह्य नहुने एमालेको भनाइ छ। एमालेको यस्तो प्रवृत्तिलाई अधिकांशले भने एमाले भित्र निरङ्कुशता र एकलौटी हाबी भएको रूपमा विश्लेषण गरेका छन्। कतिपयले भने एमाले भित्र उकुसमुकुस रहेको र त्यो विद्रोहका रूपमा प्रस्तुत हुने तर्क गरेका छन्।
नेकपा एमालेका 59 जना नेता कार्यकर्ताले डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने घोषणा गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति निकालेर रावलको साथ रोजेको जानकारी गराएका छन्। विज्ञप्तिमा नेकपा एमाले केन्द्रीय पर्यटन विभाग सदस्य रमेश बहादुर कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्गविक, केशर मिया, निर्मला रावल लगायतको नाम रहेको छ। एक रिपोर्ट।
नेकपा एमालेका 59 जना नेता कार्यकर्ताले डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने घोषणा गरेका छन्। उनीहरूले संयुक्त विज्ञप्ति निकालेर रावलको साथ रोजेको जानकारी गराएका हुन्। जारी विज्ञप्तिमा एमाले केन्द्रीय पर्यटन विभाग सदस्य रमेश बहादुर कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङबिक, केशर मिया, निर्मला रावल लगायतको नाम छ। भीम रावलको अभियानमा प्रवेश गर्नेहरूमा चक्र रावल, जङबिक, केशर मिया, निर्मल रावल, निर्मला रावल, दुधकला विष्ट रहेका छन्। उनीहरू सबै नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्य हुन्। यस्तै प्रदेश कमिटी आर्थिक विभाग सदस्य दीपक सुनार, हर्क कुँवर सुदूरपश्चिम प्रदेश सल्लाहकार सदस्य र सुशीला बोगटी र सुरत भुल एमाले सुदूरपश्चिम प्रदेश सल्लाहकार सदस्य रहेका छन्। यस्तै प्रकाश शाह नेकपा एमाले सचिवालय सदस्य तथा संगठन विभाग सदस्य, सागर सिंह बाल्वी सचिवालय सदस्य, प्रेम खत्री सचिवालय सदस्य, मानबहादुर गिरी सचिवालय सदस्य, डबल ठकुल्ला एमाले सचिवालय सदस्य र सुरेन्द्र शाहीले पनि एमाले छाडेर भीम रावलको अभियानमा लागेका छन्। यसैगरी नेकपा एमाले जिल्ला कमिटी सदस्यहरू बलबहादुर कुँवर, रतनबहादुर रावल, टङ्क रावल, उजिर साउद, झङ्कर कुँवर, अम्बिका खड्का, हेमा नागरिक, शङ्कर भुल, रामप्यारी कुँवर, लाल कामी, रामबहादुर कुँवर, रामबहादुर खड्का, ललित ढोली, महारूप जैसी, अमर विक, कमल साउद, जगत रावल र हिक्मत खड्काको पनि एमाले छोड्ने सूचीमा नाम रहेको छ। यस्तै सुरेन्द्र भुल, गोविन्द भुल, नयनसिंह कुँवर, लालबहादुर रावत, पुनर्बहादुर कुँवर एमाले जिल्ला सल्लाहकार सदस्यले पनि भीम रावललाई साथ दिएका छन् भने नरबहादुर कुँवर एमाले जिल्ला सल्लाहकार सदस्यले पनि एमाले त्यागेका छन्। यस्तै तारा साउद, नृप विक, भरत ऐरी, रमेश बुढामगर, तर्कराज उपाध्याय, लालबहादुर टङ्कराज रेग्मी नेकपा एमाले रिटर्निज फेडरेसन जिल्ला अध्यक्ष रङ्ग ठकुल्ला, पुरन सेठी, प्रकाश खत्री, श्याम रावल, प्रेमराज शर्मा वडा नम्बर 6 साफे बगर नगरपालिका पूर्व वडा अध्यक्ष र ढकेन्द्र कुँवर नेकपा एमाले साफे बगर नगर कमिटी अध्यक्षले पनि भीम रावलको अभियानमा साथ दिएका छन्। यस्तै ललित नेपाली एमाले साफे बगर नगर कमिटी उपाध्यक्ष, यदिन मिया नेकपा एमाले साफे बगर नगर कमिटी उपसचिव, सीता कुँवर साफे बगर नगर कमिटी उपसचिव, विकास कुँवर साफे बगर नगर युवा संघ अध्यक्ष र भगवती कुँवर अनेमस संघ साफे बगर नगर अध्यक्ष पनि भीम रावलको अभियानमा लागेका छन्। अनुशासन उल्लङ्घन गरेको भन्दै रावललाई एमाले 2081 पुस 10 गतेको सचिवालय बैठकले पार्टीबाट निष्कासन गरेको थियो। रावलको पक्षमा खुलेकाहरूले यो निर्णय स्वेच्छाचारी र एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता उन्मादी भनेर आलोचना गरेका छन्।
कंग्रेस सभापति शेरबहादुर देउवा पार्टीको आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिने भएपछि अहिले कंग्रेसको नेतृत्व बहसले स्थान पाएको छ। त्यसो त कंग्रेसको 15औं महाधिवेशन 2082 मंगिरभित्र गरिसक्नुपर्छ। पार्टीको महाधिवेशन समयमै हुनुपर्ने कंग्रेसको संस्थापन इतर पक्षले आवाज उठाइरहँदा संस्थापन पक्ष भने महाधिवेशन सार्न चाहन्छ। कंग्रेस संस्थापन नेता शशाङ्क कोइरालाले त महाधिवेशन 84 पछि मात्र हुने अभिव्यक्ति दिएपछि कंग्रेस वृत्तमा अर्को बहसले स्थान पाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानत बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। नेतृत्वमा पुग्ने होड चलिरहँदा महाधिवेशन कहिले हुने भन्ने अन्यल भने कायमै छ। शक्तिमा पुग्न आफू अनुकूलको समयमा महाधिवेशनका लागि नेताहरूको अभिव्यक्ति समेत सार्वजनिक हुने गरेका छन्। नेपाली कांग्रेसमा नियमित 4 वर्षे समयसीमा अर्थात् 2082 मंसिरभित्रै 15औं महाधिवेशन गर्नुपर्ने कांग्रेसको संस्थापन इतर पक्षको मत रहँदै आएको छ। यद्यपि पूर्व महामन्त्री समेत रहेका संस्थापन पक्षका नेता शशाङ्क कोइरालाले 84 पछि मात्रै कांग्रेसको 15औं महाधिवेशन हुने अभिव्यक्ति दिएपछि कांग्रेस वृत्तमा नयाँ बहस जन्मिएको छ। खास गरी संस्थापन इतर पक्षले 4 वर्ष सीमाभित्रै महाधिवेशन गर्नुपर्ने दबाब दिँदै आएको छ। नभए 2083 वैशाखसम्म कुनै हालतमा महाधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। तर शशाङ्क कोइरालाले 2084 को आम निर्वाचनपछि मात्रै महाधिवेशन गर्न सकिने बताएर नयाँ बहस सिर्जना गरिदिएका छन्। सभापति शेरबहादुर देउवालाई थप सहज बनाउने गरी शशाङ्कले बोलिदिएपछि देउवालाई एकातिर हाई सन्चो भएको छ भने अर्कातिर धर्म संकट। कुनै एक पार्टीसँग एकीकरण गर्दा चुनावपछि महाधिवेशन गराउन सक्ने सुविधा नेतृत्वलाई भएको शशाङ्कको भनाइ थियो। विधान अनुसार 4 वर्ष दुई पटकमा 6-6 महिना गरी 1 वर्ष र संविधानको व्याख्या अनुसार अर्को 6 महिना समय लम्ब्याउन सक्ने सुविधा कांग्रेसलाई नभएको होइन। तर शशाङ्कको आशय र कांग्रेसको आन्तरिक तयारी हेर्दा 5.5 वर्षमा पनि महाधिवेशन नहुने देखिन्छ, किनकि देउवाले नियमित 4 मध्ये 3 वर्ष गुजारिसकेका छन्, तर नियमित महाधिवेशन हुने गरी कुनै गतिविधि अगाडि बढेका छैनन्। विधान अनुसार समय थपिने लगभग पक्का भइसकेको छ। महाधिवेशनको प्रारम्भिक रूपमा गर्नुपर्ने क्रियाशील सदस्यता वितरण र नवीकरणको काम अझै राम्रोसँग सुरु भएको छैन। सदस्यताको विषयले कांग्रेसमा सबैभन्दा धेरै झमेला ल्याउने गर्छ। कांग्रेसको विधान र संविधानको व्यवस्था अनुसार उसले ढिलोमा 2084 जेठभित्रै 15औं महाधिवेशन गर्नै पर्छ। तर 2084मा देशैभर स्थानीय तह र आम निर्वाचन हुनेछ। संसदीय पात्रो अनुसार 2084 वैशाखमा स्थानीय तह र मंसिरमा प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव हुनेछ। त्यसले गर्दा चुनावको सम्मुखमा महाधिवेशन गर्ने कुरा असम्भव जस्तो देखिन्छ। त्यसो त चुनावमा हुने आन्तरिक प्रतिस्पर्धाको कारण कम्तीमा पनि चुनाव र महाधिवेशन बीच एक वर्षको अन्तर राख्नुपर्ने मत कांग्रेसभित्रै छ। ओडादेखि केन्द्रसम्म आन्तरिक प्रतिस्पर्धा गर्दै नेतृत्व चयन गर्ने अभ्यास कांग्रेसमा छ। यसैले चुनाव हुने वर्ष महाधिवेशन गर्नु उचित नहुने शशाङ्कको अभिव्यक्ति थियो। शशाङ्कको अभिव्यक्ति संस्थापनसँग सम्बन्ध थप सुधार गर्ने र अनुकूलतामा बलि दिएर आफ्ना लागि बाटो खोल्ने रणनीति अन्तर्गत भएको नेताहरूको टिप्पणी छ। शशाङ्कले भने जसरी कुनै पार्टीसँग एकीकरण गरेर जाने हो भने कांग्रेसको 15औं महाधिवेशन गर्न कम्तीमा 7 वर्ष लाग्ने देखिन्छ। कार्यतालिका अनुसार फटाफट काम भए ओडादेखि केन्द्रसम्मको अधिवेशन गर्न कम्तीमा एक वर्ष लाग्नेछ, तर त्यसका लागि अहिलेसम्म कुनै तयारी अघि बढेको छैन। यसकारण तोकिएको समयमै महाधिवेशन हुने सम्भावना जीर्ण बन्दै गइरहेको छ। कांग्रेसमा पार्टी विधान र संविधान अनुसार समयमा महाधिवेशन नहुने र चुनावपछि हुने हो भने पार्टीको नाम समेत परिवर्तन गर्न तयार हुनुपर्ने प्रश्न उठेको छ। तर कतिपय नेताहरू महाधिवेशनको लागि धेरै समय बाँकी रहेकाले अहिले नै पछाडिको बारेमा धेरै बोल्न उचित नहुने बताउँछन्। राजनैतिक दल सम्बन्धी ऐनको दफा 10 मा दलहरू एकीकरण हुन र गाभिन सक्ने व्यवस्था उल्लेख छ। उपदफा 3 मा कुनै दलको नाममा गाभिने वा नयाँ नाममा एकीकरण हुने कुरा समेत खुलाउनु पर्नेछ भन्ने उल्लेख छ। यो व्यवस्था अनुसार एकीकरण हुनासाथ पार्टीको नाम फेर्न पर्ने बाध्यता कांग्रेसलाई नहुने देखिन्छ। तर ठुलै दलसँग सम्झौता गर्नुपर्ने स्थिति आए नाम फेरेर समेत जानुपर्ने स्थिति कायम हुने देखिन्छ। एकीकरण नै गरे पनि विधान र संविधान दुवैलाई मिचेपछि पार्टीमाथि गम्भीर प्रश्न उठ्ने कांग्रेसका कतिपय नेताहरूको तर्क छ। 4 वर्षमा पनि महाधिवेशन नहुँदा केही ढिलाइ गरेर गर्न सकिन्छ, तर 5.5 वर्षमा पनि नहुने र कुनै पार्टीसँग एकीकरण गर्दाको जोखिम धेरै हुनेमा कांग्रेसका अधिकांश नेताहरूको राय छ। शशाङ्कले सार्वजनिक अभिव्यक्ति दिएर कांग्रेसमा नयाँ बहस त सिर्जना गरिदिएका छन्, तर त्यो बाटो सहज भने देखिँदैन। उनले दावी गरे जस्तै कांग्रेसको 15औं महाधिवेशन आम निर्वाचन पछि नै जान्छ जाँदैन अहिले नै भन्न नसकिए पनि 82 मंसिरमा हुने सम्भावना भने जीर्ण हुँदै गएको छ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकार निरंकुशतातर्फ अघि बढेको बताउनु भएको छ। पछिल्ला समसामयिक राजनैतिक घटनाक्रमबारे काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले अलोकतान्त्रिक शैलीमा अध्यादेश ल्याएको भन्दै महासचिव गुरुङले आपत्ति जनाउनु भएको हो। उहाँले सरकारले मुलुकको लोकतान्त्रिक विधि र पद्धतिलाई उल्लंघन गर्दै अध्यादेश जारी गरेको जिकिर गर्नुभयो। उहाँले अहिले संसद नबोलाएर अध्यादेश ल्याउनु पर्ने कुनै कारण नभएको भन्दै कुनै पनि बहानामा सदन छल्ने कुरा स्वीकार्य नहुने बताउनुभयो। उहाँले सदनमा विचाराधीन अवस्थामा रहेको विधेयकका बारेमा सरकारले अध्यादेश ल्याउन पाउँछ कि पाउँदैनन् भन्ने प्रश्न गर्नुभयो। महासचिव गुरुङले गिरिबन्धु टी एस्टेटको जग्गा प्रकरणबारे प्रश्न उठिरहेको बेलामा ल्याइएको भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शंका पैदा भएको बताउनुभयो।
प्रकारको सङ्केत देखाइरहेको छ। त्यसो भएको हुनाले यो स्थिति, यी विषयहरूको बारेमा सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ, सचेत गराउने प्रयास गरिरहेका चाहिँ छौँ। सुधार गर्नुपर्छ, सच्याउनुपर्छ, लोकतान्त्रिक विधि अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, प्रचलित कानुनहरूमा जे व्यवस्था छ त्यो अनुसार चल्नुपर्छ। मूल्य मान्यतालाई खारिज मतलब परिवर्तन गर्ने प्रक्रिया अवलम्बन गर्नुपर्ने भयो भने पनि सदनबाट कानुन बनाएर मात्रै त्यसलाई चाहिँ के अरे परिवर्तन गर्नुपर्दछ। अन्यथा चाहिँ सदनलाई छलेर चाहिँ शासन गराउने जो पद्धति हो, यो पद्धति अलोकतान्त्रिक पद्धति हो। यस पद्धतिलाई चाहिँ अविलम्ब सच्याउनुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा उठाइरहेको अवस्था हो।
उहाँले पछिल्लो समय भ्रष्टहरूलाई संरक्षण गर्ने र बचाउने काममा सरकार लागेको आरोप समेत लगाउनुभयो। सुशासन र मुलुकको स्वाधीनताको रक्षाका लागि पक्ष र विपक्ष दुवै एक ढिक्का भएर जानुको विकल्प नभएको उहाँको भनाइ थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन बोलाउने सरकारको निर्णय। माघ 18 गते शुक्रबार बैठक बोलाउने तयारी। कोलम्बियामा सशस्त्र झडपका कारण 4 दिनमा सर्वसाधारण सहित 80 जना भन्दा बढीको मृत्यु, 11,000 मानिस विस्थापित। र आईसीसी महिला अन्डर 19 विश्वकपमा नेपाल स्कटल्यान्डसँग पनि पराजित, अगाडि बढ्ने सम्भावना कमजोर।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले माघ 18 गते संघीय संसदको दुवै सदनको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। जसअनुसार माघ 18 गते शुक्रबार दिउँसो 1 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन बोलाउन निर्णय भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले जानकारी दिनुभयो।
हाम्रो मन्त्री परिषदको बैठकले के गरेका छ भने आउँदो 18 गते 1 बजे दिनको 1 बजे शुक्रबारको लागि सदन बोलाइएको छ।
अन्य निर्णयहरू केही छ महत्त्वपूर्ण निर्णयहरू?
अरू खासै थिएन। महत्त्वपूर्ण निर्णय मध्ये अब प्रतिपक्षले हरेक दिन कहिले सदन बोलाउने कहिले सदन बोलाउने भन्ने कुरो उठाइराख्दा हामीले आज यो महत्त्वपूर्ण निर्णय गरेका छौँ। 18 गते शुक्रबार दिनको 1 बजे सदन बोलाउने निर्णय भएको छ।
त्यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा सेवा प्रवृत्ति भरण ऐन कोषमा समावेश गर्न मन्त्री परिषदमा सिफारिस गरेको जानकारी दिनुभयो। ऐन लागू हुनुभन्दा अगाडिका शिक्षकहरू पेन्सनमा जाने र ऐन लागू भएपछिका शिक्षकहरूलाई निवृत्ति भरण कोषमा समावेश गरिने उहाँले बताउनुभयो। बैंकहरूको कर्जा प्रवाहमा समस्या रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। अर्थमन्त्री पौडेलले बैंकहरूको निक्षेपको अनुपात बढेपछि कर्जा प्रवाह हुन नसकेको बताउनु भएको हो। अर्थमन्त्री पौडेलले कृषि उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा बैंकहरूले लगानी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंकको व्यवस्थापन र कर्मचारी बीचको सम्बन्ध सुमधुर हुन नसक्दा उद्देश्य हासिल हुन नसकेको बताउनु भएको छ। उहाँले बैंकको क्षमता, सामर्थ्य र प्रतिष्ठा पहिलो प्राथमिकतामा राखी कार्यसूची बनाई अगाडि बढ्न सबै कर्मचारीहरूलाई आग्रह गर्नुभयो। बैंक प्रभावकारी रूपमा अगाडि बढ्दा समग्र कर्मचारीकै प्रतिष्ठामा वृद्धि हुने उहाँले बताउनुभयो।
त्यसैमा रमाएर बस्ने होइन, थप उपलब्धि आर्जन गर्ने, थप सफलता प्राप्त गर्ने गुन्जाइस छ, स्पेस छ। त्यो स्पेसलाई, त्यो सम्भावनालाई यहाँले भरपुर सदुपयोग गर्न सक्नुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। पछिल्लो दिनमा एउटा चिन्ताको स्थिति के छ भनेदेखि वास्तवमा त्यो चाहिँ डिपोजिट जुन अनुपातमा हुने गरेको छ, डिस्बर्स त्यस हिसाबले हुन सकिरहेको छैन र यो एउटा अलिकति चिन्ताको विषय छ। यसतर्फ पनि यहाँले ध्यान दिनुहुनेछ। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सृजना गर्ने त्यस्ता सम्भावित क्षेत्रहरूमा ब्याङ्कको लगानी आउने दिनमा विस्तारित हुनेछ र ब्याङ्क सबै मानकहरूमा, सबै के भनेदेखि यसका परीक्षण गर्ने सबै सूचीहरूमा यो उत्कृष्ट ब्याङ्कका रूपमा आफूलाई स्थापित गर्न सफल हुनेछ भनेर म आशा गर्छु, अपेक्षा गर्छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूमा अराजक प्रवृत्ति मौलाएको बताउनु भएको छ। ऋण लिइसकेपछि नतिर्ने भन्दै परिपाटी विकास हुँदा अर्थतन्त्रमा केही समस्या देखिएको उहाँले बताउनुभयो। यद्यपि यसका बावजुद पनि समग्र मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको उहाँले बताउनु भएको छ।
इम्पोर्ट बेस छ, केही न केही अब एक्टिभिटीहरू बढ्न लागेको, त्यसमा पनि इम्पोर्टहरू स्टिलसँग रिलेटेड, पुँजीगत निर्माणसँग रिलेटेड सामानहरू इम्पोर्ट हुन थालेको देखिराख्दाखेरि, बढ्न थालेको देखिराख्दाखेरि अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने लक्षणहरू स्पष्ट छ। त्यसले गर्दा हामी निरुत्साहित हुनु हुँदैन। कैयौँ नकारात्मक कुराहरू उठाउनेहरूले उठाउँछन्, तर त्यसमा विश्वास गर्न हुँदैन। हाम्रो पोजिटिभ पक्षहरू धेरै छ, हाम्रो पोटेन्सियल धेरै छ।
उहाँले मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको बताउनुभयो।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसका अवसरमा अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा सम्मेलनको आयोजना गर्ने भएको छ। माघ 13, 14 र 15 गते अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाउने तयारी भइरहेको सोमबार पत्रकार सम्मेलनको आयोजना गरी केन्द्रले जानकारी गराएको हो। सम्मेलनको पहिलो दिन यस क्षेत्रसँग सम्बन्धित समस्या, चुनौती तथा अवसरबारे सरकारवालासँगको अन्तर्क्रिया गर्ने केन्द्रले जनाएको छ। यस्तै दोस्रो दिन नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता क्षेत्रको अवस्था, सरकारको प्राथमिकता तथा आवश्यकता सम्बन्धमा जानकारी गराउने, विकास साझेदारहरूको प्राथमिकता सम्बन्धमा जानकारी हासिल गर्ने एवं आगामी सहकार्य सम्बन्धमा विकास साझेदारहरूसँग छलफल गर्ने केन्द्रको भनाइ छ। अन्तिम दिनको कार्यक्रममा नेपालमा उत्थानशील एवं न्यून कार्बनमा आधारित अर्थतन्त्रको विकासमा सघाउ पुर्याउने स्वच्छ ऊर्जा रूपान्तरणलाई तीव्रता दिनका लागि सरकारवाला बीच अनुभव आदान प्रदान, लगानीको अवसरबारे अन्तर्क्रिया एवं आवश्यक रणनीति तर्जुमाका लागि विभिन्न प्रस्तुति रहने केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले जानकारी दिनुभयो।
त्यो विषयलाई कसरी अगाडि बढाउँदाखेरि त्यहाँनिर फेरि डोनरका पनि हाम्रा विकास सहायता संस्था, हामीले चाहिँ सहयोग गरिराख्ने संस्थाका पनि उनीहरूले काम गर्न खोजेको चाहिँ नि क्षेत्रहरूसँग पनि यसलाई अलाइन गरेर अगाडि बढ्न सकिन्छ। किनभने कतिपय अवस्थामा चाहिँ नि विकास सहायताहरूको उनीहरूको आफ्नो एउटा प्रायोरिटी जस्तो हुन्छ, हाम्रो आफ्नो हुन्छ। त्यो दुईटा विषयको बिचमा तारतम्य पनि मिलाउने पहिलो उद्देश्य त यो विषयलाई उजागर गरेर सबैतिर यसलाई चाहिँ नि अलि जागरण ल्याउने नै हो। तर अब दोस्रो उद्देश्य चाहिँ नि त्यहाँनिर अलाइनमेन्ट गरेर अलि लगानी जुटाउने पनि हो। त्यो हुँदाखेरि यो समिटले आफैमा ठ्याक्कै त्यहीँनिर ल यो संस्थाले यति पैसा दिने भयो भनेर कमिटमेन्ट गर्ने खालको हाम्रो अहिलेको त्यो प्रस्ताव चाहिँ होइन। तर हामीसँग काम गरिरहेका र भविष्यमा काम गर्न सक्ने विकास सहायताहरूसँग चाहिँ हामीले बसेर छलफल गरेर भविष्यको लागि पनि एउटा चाहिँ सहकार्यको बाटो पहिल्याउने हिसाबले पनि यो समिटलाई हामीले लिएका छौँ।
ढकालका अनुसार सम्मेलनमा 350 भन्दा बढीको सहभागिता रहनेछ। यसका लागि 10 वटा भन्दा बढी विभिन्न संस्थाहरूको सहयोग रहने केन्द्रको भनाइ छ।
चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचका क्रममा युवकलाई कुटपिट गर्ने प्रहरी निलम्बित भएका छन्। गणेशस्थान बीटमा कार्यरत असै बुद्धिबहादुर घरती भुजेललाई निलम्बन गरी थप कारबाही प्रक्रिया अघि बढाइएको हो। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर कुटपिट गरेको भिडियो आइतबार सार्वजनिक भएको थियो। लगत्तै प्रहरीले उनलाई कारबाहीका लागि छानबिन समिति गठन गरेको छ। प्रहरी आचरण विपरीत काम गरेकाले निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले जानकारी दिनुभयो।
कतिपय त्यसको पछाडि अरू विभिन्न कारणहरू होलान्, पछि खुदल्दै पनि आउलान्, चाहिँ तैपनि अपराधीलाई पनि अमानवीय कार्य गर्न पाइएन नि त। त्यो हिसाबको कुराहरू छन्। मैले यो मिडिया मार्फत चाहिँ चितवनका सम्पूर्ण नागरिकहरूलाई पनि अनुरोध गर्न चाहेँ, यो एउटा घटना र एउटा प्रहरीको व्यवहार हेरेर सम्पूर्ण प्रहरीलाई त्यही नजरले र त्यही आँखाले हेर्नु भएन। प्रहरी कर्मचारीहरू राम्रा पनि छन् र प्रहरी सङ्गठनमा कोही कोहीले बदमासी गरेका छन्, तिनलाई कारवाही पनि गरेका छौँ। हामी कारवाही पनि गर्छौँ, पुरस्कृत पनि गर्छौँ। यस्तै गर्दै प्रहरी सङ्गठनलाई चाहिँ जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई चाहिँ यसलाई चाहिँ यिनीहरूको व्यावसायिकता अभिवृद्धि गर्ने सिलसिलामा चाहिँ कतिपय कुराहरू हामीले गर्नुपर्छ। हायर एन्ड फायर भने जस्तो पुरस्कृत पनि गर्नुपर्छ र रिवार्ड पनि गर्नुपर्छ र यसलाई चाहिँ कारवाही पनि गर्नुपर्छ। हामी त्यसमा प्रतिबद्ध छौँ र अब यस्ता घटना नदोहोरिने पनि प्रतिबद्धता व्यक्त गर्छौँ।
गत पुस 15 गते उक्त घटना भएको देखिएको र कुटपिटबाट पीडित व्यक्तिलाई खोज्ने काम भइरहेको चितवन प्रहरी प्रमुख मिश्रले बताउनुभयो। राजधानी काठमाडौँका प्रायजसो सबै स्थानमा बिजुलीको तार व्यवस्थित छैनन्। विद्युत प्राधिकरणले गाडेको पोलमा इन्टरनेट लगायत अन्य सेवा प्रदायकले समेत जथाभावी तार तानेर सहरको सुन्दरता बिगारेको र दुर्घटनाको जोखिम बढेको भन्दै विद्युत प्राधिकरणले तार भूमिगत गर्ने योजना अघि सारेको लामो समय भइसकेको छ। 2076 फागुनमा सुरु भएको उक्त काम हालसम्म आइपुग्दा ठेक्का प्रक्रिया लम्बिँदा योजना अलपत्र अवस्थामा छन्। गोरख राउतको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले 30 महिनाभित्र काठमाडौँ उपत्यकाका सबै क्षेत्रमा बिजुलीका तार भूमिगत गर्ने र विद्युतीय प्रणालीलाई स्वचालित गर्ने लक्ष्य राखेको थियो।
राजगञ्ज वितरण केन्द्र अन्तर्गतको दुईटा हाम्रो अलिक अगाडि नै कन्ट्र्याक्ट भएको हो। त्यसको केही समय मतलब 5 वर्ष जति कम्प्लिट भइसकेको छ र त्यसमा चाहिँ प्रोग्रेस त्यति सन्तोषजनक छैन, हामी पनि त्यसबाट त्यति सन्तुष्ट छैनौँ। तर सुरुका दिनहरूमा कन्ट्याक्ट हुने बित्तिकै यो कोभिडको कारणले गर्दाखेरि केही समय डिले भयो, 1.5-2 वर्ष त त्यत्तिकै समस्या भयो। त्यसपछि मोबिलाइजेसन गर्दाखेरि सबै प्राधिकरणले आफूले भनेअनुसार मात्रै काम अगाडि बढाउन सकिने अवस्था थिएन, किनभने सडकमा काम गर्दाखेरि धेरैवटा स्टेक होल्डरसँग सँगसँगै र समन्वयात्मक रूपले काम गर्नुपर्ने हुन्छ।
भारतीय ठेकेदार कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेडसँग महाराजगञ्ज वितरण केन्द्रका तार भूमिगत गर्न 2,55,81,000 अमेरिकी डलर बराबरको सम्झौता भएको थियो। यस्तै रत्नपार्क वितरण केन्द्रका तार भूमिगत गर्न 2 करोड 29 लाख डलर बराबरको सम्झौता भएको थियो। तर समयमा काम सम्पन्न नहुँदा सवारी चालक, पैदल यात्रीदेखि स्थानीय बासिन्दाले लामो समयदेखि शास्ति खेपिरहेका छन्।
एकतिर पार्किङ छ, एकतिर अब न पार्किङ छ, यहाँ राम्रो व्यवस्थित पार्किङ नै छ, न चाहिँ अब धुलो छ, धुवाँ छ, अब धुलै धुलोमा हिँड्नुपर्छ, कहिले उता के थुपारेर राख्दै हुन्छ, कहिले के थुपारेर होइन। चाह्यो भने स्थानीय निकायले यो काम गर्नलाई कुनै गाह्रो छैन क्या, 24 घन्टाभित्र हुने कामहरू यिनीहरू।
तर काठमाडौँलाई व्यवस्थित र सौन्दर्यकरणको लक्ष्यसहित काठमाडौँको न्यू रोड क्षेत्रलाई तार र बिजुलीको पोल मुक्त बनाइएको छ। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको सहकार्यमा न्यू रोडमा तार भूमिगत गर्नुका साथै बिजुलीका पोलहरू पनि हटाइएको छ। प्राधिकरण र महानगर बीचको समन्वयमा काठमाडौँका मुख्य सहरलाई उज्यालो सहर बनाउने सहकार्य भएको छ। जस अनुरूप पहिलो चरणमा न्यू रोडलाई तार र बिजुलीका पोल रहित सहर बनाएको महानगरले जनाएको छ।
महानगरपालिका र विद्युत प्राधिकरणको समन्वयमा उज्यालो सहर भन्ने हामीले सहकार्य गरेर अहिले बत्ती बालेका छौँ। सोही अनुसार विद्युत प्राधिकरणले महानगर सहरभित्र सबै ठाउँमा चाहिँ अहिले अन्डरग्राउन्ड वायरहरू राखिसकेका छन् र डिस्ट्रिब्युसनको कामहरू गर्न सुरु गर्न लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै टारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ।
सडक विभागका अनुसार विद्युत प्राधिकरणले एकैपटक काठमाडौँका सबै सडकमा तार भूमिगत गर्ने भन्दै अनुमति मागेको थियो। तर सडक विभागले एउटा ठाउँको काम पूरा गरिसकेपछि मात्र थप क्षेत्रमा तार भूमिगत गर्न दिने निर्णय गरेको थियो। सहरलाई सुन्दर र व्यवस्थित बनाउने उद्देश्यले सुरु गरिएको योजनाले 8 वर्ष बितिसक्दा पनि गति लिन नसक्दा सडक अव्यवस्थित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
राजधानी काठमाडौँका प्रायजसो सबै स्थानमा बिजुलीको तार व्यवस्थित छैनन्। विद्युत प्राधिकरणले गाडेको पोलमा सेवा प्रदायकले समेत जताभावी तार तानेर सहरको सौन्दर्यता बिगारेको र दुर्घटनाको जोखिम बढेको भन्दै विद्युत प्राधिकरणले तार भूमिगत गर्ने योजना अघि सारेको लामो समय भइसकेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राजधानीमा तार भूमिगत गर्ने कामले तीव्रता पाउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एउटा प्रोजेक्टले बाटोमा ढुङ्गा हालिरहेको हुन्छ, अर्कोले फेरि खन्छ होइन। यो जनतालाई चाहिँ के भने शास्तिका शास्ति भयो कि यो कस्तो भने एकीकृत विकास भएन। एउटाले ढल हाल्ने फेरि खन्ने फाल्ने, अर्कोले फेरि त्यो मालिनले फेरि ढुङ्गा राम्रोसँग ओछ्याइरहेको हुन्छ, अनि आएर प्राधिकरणले फेरि फाल्ने है। यो गर्दा के भने सबै चाहिँ शास्ति चाहिँ जनतालाई नै हो कि दुःख।
सरकार एउटा अस्थिर सरकार हुनु, त्यसले गर्दाखेरि नियमित रूपमा चाहिँ जुन त्यो बजेटहरू आउनुपर्ने हो भूमिगतको लागि जुन चाहिने बजेटहरू वार्षिक रूपमा जति बजेट छुटिन्छ त्यो बजेटको आधारले चाहिँ यो नियमित रूपमा कार्यक्रम हुन नसकेको एउटा कारण भयो। अनि अर्को एउटा चाहिँ के छ भने चाहिँ भूमिगत चाहिँ यो के अरे यसरी चाहिँ मतलब गर्दाखेरि विभिन्न किसिमका मतलब सरकारवाला अरू विषय जस्तो अब विद्युत प्राधिकरणसँग होइन, खानेपानीसँग अरू कुनै पनि विभिन्न जुन निकायहरू हुनुहुन्छ नि, जो सम्बन्धित हुनुहुन्छ उहाँहरूसँग चाहिँ अलिकति चाहिँ मतलब बिचमा समन्वय नभएर।
अब कुनै पनि ठाउँमा चाहिँ नि बत्ती, टेलिफोन, खानेपानी त एउटै चाहिँ नि ट्र्याकबाट हिँड्या हुन्छ होइन। अनिखेर तपाईँको चाहिँ नि खानेपानीले दूरसञ्चारसँग अथवा चाहिँ नि तपाईँको विद्युत प्राधिकरणसँग चाहिँ नि कोअर्डिनेट नगरिकन समन्वय नगरिकन आफू आफ्नो काम चाहिँ आफू आफ्नो समयमा चाहिँ गर्न खोज्ने, अब उसले उसलाई सहयोग नगर्ने, वन विभागले चाहिँ नि प्राधिकरणलाई सहयोग नगर्ने, खानेपानीले दूरसञ्चारलाई सहयोग नगर्ने, आफू आफ्नो समयमा आफू आफ्नो हिसाबले चाहिँ काम गर्न खोजेको हुनाले यो चाहिँ ढिलाइ भएको हो।
आफ्नो काम नभएर समयमा नभएर त्यसरी यो उपर काम अलि ढिलाइ भएको हो। सबै गजब मजब भए यो भूमिगत तार हुनुपर्नेमा माथि जडानहरू झ्याप्लो छ होइन, धेरै भारी जस्तो छ, जहाँ तहीँ चुडिएका छन्, लहर लागेका छन्, यो त डोरी जस्तै तल झरेका छन् नि।
कर्मचारीहरूको पनि त्यति ध्यान नगएको होइन। अर्को स्थानीय तहको अब जुन त्यो वडाका चाहिँ कर्मचारीहरू हुन्छन् नि, उनीहरूले पनि टाइम नदिएको होइन। सबै चाहिँ नेपालको यो सबै अस्थिरता भनेको राजनीति नै हो। नेपालको सम्पूर्ण पक्षलाई असर पार्ने भनेको यो के अरे नराम्रो राजनीति खेल नै हो कि।
ढिला सुसी जताततै छ तपाईँको है, सुरुङ मार्ग भने त्यस्तै छ। अब ठाउँ ठाउँमा पुलहरू बन्यो गऱ्यो भने नेताहरूको मान्छेले छ। अब हाम्रो ग्वार्कोमा भन्नुहोस् न, अब ग्वार्कोमा कति गाह्रो छ। अब कति वर्ष पहिलो के छ लिइसक्यो, ठेकदार लिएर हिँडिसक्यो, खानले खाइसके। अब त्यो गाउँमा चाहिँ त्यो स्यालले कुखुरो च्यापेछ, पैसा च्याप्छन् हिँड्छन्, अनि काम पछि पहिला काम अनि काम।
समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि कोलम्बियामा सशस्त्र झडपका कारण 4 दिनमा सर्वसाधारण सहित 80 जना भन्दा बढीको मृत्यु, 11,000 मानिस विस्थापित। र आईसीसी महिला अन्डर 19 विश्वकपमा नेपाल स्कटल्यान्डसँग पनि पराजित, अगाडि बढ्ने सम्भावना कमजोर। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा सशस्त्र झडपका कारण 4 दिनमा सर्वसाधारण सहित 80 जना भन्दा बढीको मृत्यु भएको छ। सशस्त्र झडपका घटनापछि करिब 11,000 मानिस विस्थापित भएको अधिकारीहरूले जनाएका छन्। त्यहाँका बासिन्दाहरू आफ्नो ज्यान जोगाउन भागेपछि सेनाले कोकिन खेती गर्ने क्याटाटुम्बो क्षेत्रमा करिब 5,000 सैनिक तैनात गरेको थियो। नेसनल लिबरेसन आर्मी सशस्त्र समूहले गत बिहिबार क्याटाटुम्बोमा पार्क गोरिल्ला फोर्सका भूतपूर्व सदस्यहरू सम्मिलित प्रतिद्वन्द्वी समूहमाथि आक्रमण गरेको अधिकारीहरूले बताएका छन्।
सगरमाथा समाचारमा अब पालो खेल समाचार। 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। यससँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना कठिन बनेको छ। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 8 बल बाँकी छँदा 9 विकेट गुमाएर पूरा गर्यो। नेपालकी सिमाना केसी र रचना चौधरीले 2-2 विकेट लिए पनि जितका लागि पर्याप्त हुन सकेन। स्कटल्यान्डका लागि पिपा स्प्रोलले 35 रनको शानदार पारी खेल्दै टोलीलाई खेलमा जीवितै राखेकी थिइन्। त्यसअघि बाङ्गी स्थित UST UKM ओभलमा टस जितेर ब्याटिङ रोजेको नेपालले 18.5 ओभरमा सबै विकेट गुमाएर 73 रन बनाएको थियो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 27 र ओपनर सावित्री धामीले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तामा रहन जेसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम आफूबाट नहुने प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रिय स्वाधीनता सार्वभौमसत्ताको रक्षामा अडिग रहने दृढता।
सरकार निरंकुशतातर्फ अघि बढेका माओवादी महासचिव गुरुङको भनाई, मुलुकको लोकतान्त्रिक विधि र पद्धतिलाई उल्लंघन गरी अध्यादेश ल्याएको जिकिर।
संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन बोलाउने सरकारको निर्णय। माघ 18 गते शुक्रबार बैठक बोलाउने तयारी।
कोलम्बियामा सशस्त्र झडपका कारण 4 दिनमा सर्वसाधारणसहित 80 जना भन्दा बढीको मृत्यु, 11,000 मानिस विस्थापित।
र आईसीसी महिला अन्डर 19 विश्वकपमा नेपाल स्कटल्यान्डसँग पनि पराजित, अगाडि बढ्ने सम्भावना कमजोर।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।